Welcome back to my new another mini vlog. र तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै ह्याप्पिली छु। र अलिकति मौसम चाहिँ गर्मी छ एकदमै बढेको, 2-3 दिन भयो, त्यसले चाहिँ अलिकति मुड स्विङहरू चाहिँ भइरहेको छ। अभियसली सबैलाई फ्रेस चाहिँ अलिकति हुन गाह्रै होला होइन, त्यही भएर चाहिँ आज हामी चाहिँ यो मौसममा चाहिँ फ्रेस हुनको लागि चाहिँ हल्का बाहिरतिर जान लागेको छौँ, धरानदेखि लिएर हामी तालतलिया। सो आज दिनभरि हाम्रो समय कसरी बित्छ, हामीले एक्सपेक्ट राखेको एक्सपेक्टेसन र रियालिटी कस्तो फरक हुन्छ, तपाईँहरूलाई यो भिडियोमा अवश्य देख्नुहुनेछ। अब सबै कुरा हामीले सोचेको जस्तै हुन्छ भन्ने हुँदैन नि त, तर रियल यो भिडियोमा सबै कुरा क्याप्चर गर्नेछु पर्छ। त्यही भएर भिडियोलाई चाहिँ स्किप नगर्नुहोला र अन्तिमसम्म मेरो मिनी भ्लगलाई हेर्नुहोला र साथमा तपाईँहरूले लाइक, कमेन्ट एन्ड सेयर गर्नुहोला। धन्यवाद। र अहिले चाहिँ म खानाहरू बनाउँदैछु, भन्दा पनि खाना चाहिँ बनाइसकेर यहाँनिर मेरो चाहिँ अगाडिको फ्रन्ट क्यामेरालाई ब्याक गरेर देखाउन मिल्छ क्या, यो मोबाइलको क्वालिटीमा चाहिँ त्यो अलिकति डिफ्रेन्ट छ। सो म देखाउन लागेको छु मैले चाहिँ कसरी खाना बनाउँदैछु भनेर। यहाँनिर देख्नुभयो तपाईँहरूले होइन, यहाँ चाहिँ मैले फ्राई गर्दैछु खानालाई। आज चाहिँ खाना फ्राई गरेर खाएर चाहिँ जाने हो। पाक्दैछ। अब म चाहिँ खाएर अनि रेडी पूर्णिमाकोमै हुनुपर्नेछ, किनभने यो प्लानिङ चाहिँ पूर्णिमाको हो। मैले चाहिँ खासै त्यस्तो अब सोच्नु त सोच्दैछु, यस्तो गर्मीमा कहीँ त जान पाए हुन्थ्यो भन्ने खालको। अब गए पनि त्यही अब खोला अनि नुहाउनु गयो, जङ्गल गयो, त्यस्तो भइरहेको थियो नि त। अनि अहिले चाहिँ हामीले धेरै लामो समय भयो अलिकति बाहिरतिर घुम्न नगएको। सो हामी चाहिँ जाँदैछौँ तालतलिया। पनि पाकिसक्यो, अब पस्किएर खाएर जानुपर्छ। अनि सुँगुरको मासु थियो, अनि त्योलाई चाहिँ अलिकति अघि नै फ्राई गरेर खाइसकेको थिएँ, धेरै खाइसक्दिनँ होला। ओके, खाना टिरिङ। ल, यति खाना चाहिँ खाएर जान्छु। अब चाहिँ मैले खाना खाएँ ल, एकदमै ढिलो हुन्छ फेरि, घाम एकदमै चर्किएको छ। बिहानको कति बज्यो अहिले? 9 बज्दै होला। ल, मैले खाएँ। लाग्यो त। पिरो चाहिँ मेरो फेभरेट भएको कारणले गर्दा केहीमा पनि छुटाउँदिनँ र गाह्रो छ। खाना पनि खाइसकेँ, प्लेट रित्तियो, पेट भरियो। त्यही भएर चाहिँ अब यो खाना खाइसकेको छु। अब चाहिँ म जाँदैछु पूर्णिमाको घर। अनि हाम्रो यो प्लानिङ चाहिँ त के भन्छ, इमर्जेन्सी प्लानिङ हो क्या, मतलब के भन्छ त्यसलाई, अर्जेन्ट, अर्जेन्ट पनि होइन, के भन्छ, इमर्जेन्सी खै के भन्छ, जस तत्काल गरेको हाम्रो प्लानिङ हो, जसमा चाहिँ अब जाने हो, जाउँ भन्यो भने ल जाउँ। अनि पूर्णिमा र मेरो चाहिँ कति कुराहरूको प्लानिङहरू चाहिँ यस्तरी भइ हुन्छ क्या, बोल्दा बोल्दै गर्ने हो त भनेपछि अँ गरौँ, जाने हो त जाऊँ। किन यो भयो भन्दाखेरि दुईजना मान्छे एउटै खालको भएपछि त्यो हुँदो रहेछ भन्ने चाहिँ मैले फिल गर्दैछु। सो या अब चाहिँ मैले खाना खाइसकेँ, अब म जाँदैछु पूर्णिमाको घर। म अहिले चाहिँ खाना खाइओरी पूर्णिमाको घरतिर जाँदैछु। अनि अहिले चाहिँ म खेतको बाटो जाँदैछु क्या, किनभने खेतको बाटो चाहिँ सर्टकट छ अलिकति जे भए पनि। अनि घाम चाहिँ फेरि टन्टना पुर्नेछ। अनि छाता पनि छैन, हिँड्दै जाँदैछु। 5 मिनटको बाटो त केही फरक पर्दैन, कति चाहिँ डढ्छु र अहिले। अनि यो अगाडिको हाम्रो पुल अस्ति भर्खर मैले लगाएको थिएँ, अब कम्प्लिट भइसक्यो भन्दा हुन्छ, प्लास्टर सलास्टर भइसकेको छ। अब यहाँनिर माटो भरेर फाइनली यो बाटो बनिन्छ। यो बाटो नबनेको कारणले गर्दाखेरि मान्छे धेरै राउन्ड घुमेर जानुपर्छ क्या, तालहरू घुम्न आउने मान्छेहरू। अनि हामी हिँड्नेलाई पनि यस्तो गाह्रो छ क्या अहिले, ए यसरी भएर जानुपर्छ यो बाटो। अनि स्कुल चाहिँ यहीँ छ, लागिरहेछ अहिले स्कुल। बिचरा विद्यार्थीहरू केही कतै लड्यो भने चाहिँ स्कुलको ड्रेस बिग्रिन्छ। अब चाँडै बनिँदैछ, छिटै बनिन्छ। र यो चाहिँ हाम्रो स्कुल थाहा भइहाल्यो तपाईँहरूलाई। हाम्रो घर चाहिँ ठ्याक्कै यो स्कुलको पछाडि यता पर्छ हाम्रो घर चाहिँ।
अनि म पढेको स्कुल, एसएलसी दिएको पनि यही स्कुलबाट हो। सो या, अनि पूर्णिमाको घर चाहिँ यही स्कुललाई नाघेर पल्लोपट्टि उसको घर, साथीको पल्लोपट्टि, मेरो यतापट्टि। झर्कीको घाममा हिँड्दैछु। मलाई यो कपाल काट्दाखेरि सेम आकृति बहिनी जस्तो देख्यो भन्दै थियो सबैले। माथि पुगिगयो नि त फेरि। ल, अब एकैचोटि पूर्णिमाको घर पुगेपछि देखाउँछु है त। आइपुगिसकेको छु पूर्णिमाको घर। अनि उसले चाहिँ के अरे फोन गरेको थियो। ओ, ल, रेडी भइसकेको छ केटी त।
कस्तो लाग्यो यत्रो कपाल अति नमिलेर नि यस्तै गरिदिएको हो सब।
वाउ, वाउ, जामा जामा दामी देखेछ।
धरान पुगेर चाहिँ सबै क्लाक्क हुन्छ होला। तिमी कुदाऊ है कपाल, मेरो बिग्रिन्छ होला।
ओ my goodness, मलाई त आकृति बहिनी जस्तै देखेको छ भनेर हौ सबैले हौ ध्वंसै पार।
अनि यो धेरै छोटो काटेछ नि त तिम्रो पनि। मलाई त त्यस्तो लागेको थिएन लास्ट टाइममा त सबैले भन्छ, मेरो साथी उषाले धरि भनिरहेको हौ, तिम्रो साथीले त कति छोटो काटेछ नि त यस्तो त भन्दै भन्दै थियो।
के भन? आयो, त्यो नि कोरियनहरूको नि एउटा सर्ट सर्ट केटीहरूले यस्तो काटेको छ नि छोटो वाला।
अँ छ्या, के साह्रो नराम्रो त हेयर स्टाइल, त्यस्तो पनि राखिदिएको हौ हिरोनीको उयो।
त्यो पनि क्युटनेस बढाउनुको लागि हो क्या।
भगवान्, म त
ल है, म चाहिँ आइपुगिसकेको छ। ऊ चाहिँ म्याडमजी त रेडी भइसकेको छ सबै।
यहाँ बनाउँदैछु अब मेकअप गर्ने।
ए, मेकअप त गरेको थिएन अघि। अब म पनि छिटो छिटो रेडी हुन्छु। लुगा सुगा यहीँ बोकेर आएको छु ब्यागमा, अब यहीँ लाउने भनेर, किनभने म अलिकति यहाँ नुहाउनु पनि पऱ्यो क्या।
लाउनु अनि।
उहाँनिर भाउजू नुहाउनु हुँदै थियो कि, अनि म यहीँ नुहाउँछु भनेर आएको।
अँ ओके, लु लु, छिटो छिटो।
ल, अब म छिटो छिटो नुहाएर आउँछु। ल, नुहाएर आइसकेँ होइन, अनि लुगा पनि लगाइसकेको छु। लुगा चाहिँ नदेखेको नि, पेन र यो टप्स लगाएको छु। अब छिटो छिटो रेडी हुन्छु। साथी यहाँ रेडी भइसक्यो, कपाल सपाल सेट गरेर मेकअप सेकअप पनि गरिसकेको छ।
कपाल त
म रेडी हुनुपर्छ छिटो छिटो। कपाल चाहिँ यस्तो भएर। ल, अब चाहिँ म छोटो छोटो छिटो छिटो मेकअप गरेर एकैचोटि देखाउँछु ल। फाइनल्ली म चाहिँ रेडी भएर निस्किसकेको छु। कस्तो देखेको छ भन्नु होला। कपाल चाहिँ बाँधिनु पुग्यो, तर जस्ट एडजस्ट गरेको छु। ल, उहाँले नै कुदाउने अरे, म चाहिँ अब फेरि चप्पल निकाल्नु हुँदैछ म्याडमले। अनि अब हिँड्ने घाममा निस्केपछि त यस्तो हातमा त डढेर भरे कालो हुन्छ नि त। ल, फेरि पनि अब हामी चाहिँ जङ्गलको बाटो जानु लागेको ल, किनभने शीतल पनि अनि सर्टकट पनि क्या, त्यही भएर।
मलाई लाग्दै डोरेमन भएर जाँदैछु म चाहिँ।
ल, हामी चाहिँ हिँडेको। पावर रेन्जर होइन, झिँगाको टाउको जस्तो हेलमेट छ हाम्रो।
ल लाग्यो।
आयो, ल लागेको अब जङ्गलको बाटो। ल, अब यो बाटो चाहिँ राम्रै छ, अस्ति गएर लडेर पनि देखिसक्नुभयो। अब एकैचोटि धरान पुगेपछि मात्र तपाईँहरूमा कन्टिन्यू भिडियो हुनेछ। ल,
यस्तो रिटर्न आएर कतिदेखि आएँ म।
हामी चाहिँ धरान आइसकेर पनि काम पनि भइसक्यो यो मान्छेको।
हामी चाहिँ अब यहाँबाट काम भएर लाग्यौँ है। उहाँ के अरे पपी मिसले चाहिँ निकाल्दै हुनुहुन्छ स्कुटर। अनि यहाँबाट चाहिँ हामी उताबाट, यो वान वे हो नि त, त्यही भएर उताबाट जाने, तर्रासम्म जाने, अनि त्यहाँ तालतलाया जाने हामी। ल हामी चाहिँ यहाँ अब धरानको जङ्गलमा छौँ अहिले। अनि पबीजीले चाहिँ राइड गर्दै हुनुहुन्छ, त्यही भएर मैले चाहिँ उहाँको साटो बोलिदिइरहेको छु भ्लगमा। अनि देख्न सक्नुहुनेछ यो चाहिँ एकदमै राम्रो बाटो देखिरहेको हुन्छ। पहिला पनि देखाइरहेको होला यो बाटो चाहिँ पबीले, तर यो चाहिँ मैले देखाएको हो, त्यही भएर हेर्नु न। ए ऊ त फुल मनपर्छ नि हो, यो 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 कस्तो दामी लाग्छ क्या त्यो फुल मलाई। तर आइपुग्यौँ अहिले। अनि अब यहाँबाट चाहिँ फ्रुटहरू अलिअलि लगेर जान्छौँ है त तालतलाई हामी। आम्मामा यस्तो गर्मी यहाँ, झन् धरानमा भन्दा यहाँ झन् गर्मी यार। आम्बो
फाइनल्ली हामी चाहिँ तरार आइपुग्यौँ। आम्मा गाला न।
कति भयो? 160 लगाउनु ए 150
अनि यहाँ फर्की किन्नलाई साथीले चाहिँ यो कुन कलरको अङ्गुर हो आमा?
काटिदिनु, आधी मात्र काटिदिनु, अनि आधीको नि सानो सानो बनाइदिनु। एउटा आधी चाहिँ छोडिदिनु, आधीको चाहिँ सानो सानो।
एउटा टेस्ट गर्छु ल आन्टी।
मागी अरे।
यो त अनि यस्तो त दबाई हुन्छ नि त, खानु हुन्न नि त फेरि यस्तो त।
कसरी खान्छौ?
लु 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 लु।
दबाई हुन्छ अरे।
डर लाग्दो हो क्या। एउटा प्लास्टिकमा लगाइदिनु ल त्यो पनि काटेर।
दाना पो हुँदो रहेछ नि। खासै खुली हुँदैन रहेछ। ल, हाम्रो खरबुजा रेडी हुँदैछ त्यहाँ।
दामी छ, दामी रहेछ है।
खरबुजा मात्रै लाने हो?
अँ, के लगाउने अरू?
ऊ त महँगो छ होला नि अहिले आन्टी?
आँपहरू त सबै उयो छ।
सुन्तला त अहिले महँगो छ होला, अफ सिजन हो।
350।
आमा,
ऊ त 280।
आँप चाहिँ?
यो 280।
अनि आँप चाहिँ?
आम 150। आँप त सबै उयो हुन्छ पो अहिले पाक्ने सिजनै होइन।
150। अनि ऊ त ड्रागन फ्रुट
500।
500। बिहोस भयो न एकचोटि। ल, हाम्रो चाहिँ अब यो रेडी भएको छ। खरबुजा मात्रै लाने होला सायद, अरू सबै महँगो रहेछ, खानु नसकिने अवस्था। यो चाहिँ हेलमेट भनेको चाहिँ यो चाहिँ उयसको है, झिँगाको टाउको है, झिँगाको टाउको।
त्यो नराख्नु त।
ल जाने।
ए त्यो उयो गर्नु, भाइलाई दिन्छु।
ल, हाम्रो चाहिँ अब रेडी भइसक्यो फ्रुट्स। अब फेरि तरादेखि हामी जाँदैछौँ तालतलैया, अनि एकचोटि त्यहाँ पुगेपछि तपाईँलाई देखाउँछु है त।
यहाँबाट उयोहरू लग्नुपर्छ होला हौ।
See you. तालतलैया आइपुग्यौँ, गेटबाट छिर्दैछु, जाँदैछौँ भित्र। अनि कस्तो छ फुलहरू, त्यो ड्रोनबाट माथि देखाएको कुराहरू चाहिँ कस्तो थियो होइन थाहा भएन। अब अहिले चाहिँ फर्स्ट टाइम आउँदैछौँ। अस्ति म एक्लै आउँदाखेरि चाहिँ यहाँ कलरहरू लगाउँदै थियो, अनि यहाँ अहिले यस्तो राम्रो बनाएको रहेछ। केटाकेटीहरू चाहिँ डाइनोसर डाइनोसर भन्दै रमाउँदैछन्। अझै यहाँ काम चलिरहेछ।
गर्न खोजेँ। वा कस्तो मिठो बास्ना है।
कस्तो बास्ना है, हो सँगसँगै के को फुल हो कुनि, कस्तो दामी क्या, सेतो सेतो यस्तो। वाउ, ओइ नजार।
पत्ता झरेको हौ।
ए फुल झरेको छ। ल वा,
बास्ना मिठो। यही भन्नुभएको होला हाम्रो मम्मीले क्या।
त्यो जस्तै क्या, के भन्छ त्यो राति फुलेर राति झर्ने मिठो। ल अब चाहिँ हामी आइपुग्यौँ, कहाँ कहाँ जान्छौँ अब थाहा छैन, हेरौँ। मलाई चाहिँ रमाइलो फ्रेस हावा महसुस भइरहेछ यहाँ।
यहीँ बसौँ ल्याएर है, गर्मी है। यहाँ एकछिन बसौँ, वाटरमेलनहरू खाउँ।
ल ल,
ल यस्तो गर्मी भयो, माथि बसौँ।
हामी चाहिँ यो अगाडिको गेटबाट छिर्साथीको के अरे यो बस्ने ठाउँमा बस्ने पऱ्यौँ गर्मी भएर।
लास्टै
ल म पनि
डेड मिट भयो म त।
यहाँ बिसाउने बटाउनीले बिसाउनीले खानु थाल्यो, एक्लै चेस पनि नगरिकन।
बिसाउने नमिठो
नमिठो
तातेर नि बेकारमा डिक्कीमा हालेछु।
तिमीले त हो नि।
तातो न तातो भयो। ला त्यो झन् अर्को के भयो होला, झन् फ्लाटफ्लुट भइसक्यो होला।
होइन,
बाहिर निकालेर राख्नु पर्दैन थियो।
बाहिर के निकालेर राखिदिएर मान्छेलाई निम्तो दिनु लैजाऊ भनेर।
कुहिन्छ त होला अब।
यो कलिलो भएर क्या दाना नबनाएको भिडियो। हामी चाहिँ यहाँ जुन उयो त्यो भिडियोमा देखेको अनुसारको सोचेको जस्तो चाहिँ रहेन रहेछ होइन। यतापट्टि चाहिँ त्यो भ्यू देखेको थिएछ क्या पूर्णिमाले चाहिँ। मैले त हेर्नु त हेरेको थिएँ, तर खासै त्यो सोचेको थिइनँ यो साइड भनेर। म त परको साइड सोचेको थिएँ, तर फुलहरू चाहिँ छैन रहेछ अहिलेको समयमा, सबै झरिसकेको रहेछ। माया देखाउँदैछ। अब त्यस्तै भयो, तर पनि अब यहाँ आएपछि शीतल नै हुन्छ होइन त साथी?
यसलाई त इनर्जी नै छैन।
के हुँदैन
बिल्कुल गलत,
शीतल हुँदैन?
नहुने कुरा भन्नु हुँदैन।
शीतल अनि जे भयो नि घरमा बसिराख्नुभन्दा त यहाँ आएर अलिकति उता हुँदैन, मजा आउँदैन?
झन् गर्मी भइरहेछ।
अहिले चाहिँ मजा आउँछ है। त्यही भएर जे भए नि
जे चिजमा नि पोजिटिभ वेमा सोच्ने मान्छे त्यही।
खानेकुरा लिएको सबै खान्छौँ यहीँनिर। क्यामेरा चाहिँ यहाँ राख्नु पर्यो, अनि त्यसपछि हामी खानु बस्छौँ। ल यहाँ राख्नु पर्यो। गरम।
खाऊ, यो चाहिँ खाइहाल नि तिमी, यो खाइहाल। ट्राई गरेर त बस्छु।
यो चाहिँ
अमुल कुल हो कि फुल हो?
अमुल कुल कोको अरे। चक्लेट जस्तै रङको देखेर किनेको, पूर्णिमाले किनिदिएको, नकिन्ने भन्दा नि। Thank you.
आइज, आइज, लुकुटी, लुकुटी।
कस्तो मिठो चक्लेट। एकचोटि एक एक सुँघाउमा।
अबि यो गन्ध झन् मन पर्दैन मलाई।
मन पर्दैन?
हर्लिक्सको खालके भयो।
हर्लिक्स होइन।
अन्त त्यो उयो बास्ना चाहिँ त्यस्तो खालके आयो क्या, मलाई मन पर्दैन यो बास्ना।
त्यसै मिलेन हौ चाहिँ। मलाई सुपर मन पर्छ।
उसलाई चाहिँ चक्लेटमा क्रेजी हो नि त। फेरि उसलाई नै चक्लेट मन पर्ने होइन नि, उसकै बोयफ्रेन्ड नहुने क्या। बोयफ्रेन्ड भए त दिन्थ्यो होला नि त बिचरालाई होइन चक्लेटहरू।
तिमी छौ त हौ। बोयफ्रेन्ड भन्दा
मैले त दिइनँ नि त त्यसरी कहिले नि।
के हो त नि यो दिएको?
चक्लेटहरू।
के हो यो दिएको, किनिदिएको? चाहिँ त्यहाँबाट ऊ चाहिँ हाम्रो फाइनल बसेको ठाउँबाट निस्केर।
हाँगा हाँगामा।
फुल त कस्तो दामी है, कुन फुल हो यो? वाउ, हेर्नु न, उ यहाँ हेर न, उहाँ अझै यहाँ।
मात्र होइन, कस्तो हाँगा हाँगामा पनि फुल छ क्या।
कस्तो मजाको फुल क्या यो, कुन फुल हो? आउन फोटो खिचौँ यसरी पक्रेर। चाहिँ मोबाइल चढाउँदै
ओइ नगर न।
होइन, यसरी फोटो खिच्नु भनेको। तर्से पनि हामीलाई। कस्तो दामी है। यसरी फोटो खिचौँ त।
नगर न, भाँचिन्छ।
भाँचिँदैन हौ, छिटो न छिटो। कताबाट आउँछ ल भिडियो फोटो बनाऊ भनेको।
ल ल ल ल ल ल ल। छिटो अलि फेरि फेरि उता फर्काउँ। ल भयो।
फेरि फेरि एकचोटि लास्ट लास्ट। ल यस्तो यस्तो।
कस्तो राम्रो। नगर न।
कस्तो दामी क्या।
ओ, मेरो भिडियो बनाइदेऊ न योसँग। Star of the show.
यहाँ राखिदिउँ न यसरी।
Worth it भयो।
वाउ, मलाई चाहिँ फुलहरू चाहिँ एकदम मनपर्छ क्या, होइन?
आमामामा।
काँकरियाबाट घुमेर पनि निस्किसकेको घर, फोटोसोटो खिच्यो। र आजको लागि भिडियो पनि यति नै, यस्तै भयो, सबै कुराहरू देखिहाल्नु भयो होइन। धन्यवाद यहाँसम्म हेरिदिनुको लागि र अर्को भिडियोको साथमा तपाईँहरूको साथ माझमा जाएछ।